Friends, welcome to my channel. आज म तपाईहरुलाई एनटिसी देखि एनटिसीमा कसरी सेक्युरिटी कोड बिना नै ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। तपाईहरुले दुईटा मेथडदेखि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ सेक्युरिटी कोड बिना। एउटा चाहिँ अनलाइन मेथड छ, एउटा चाहिँ अफलाइन मेथड। फर्स्टमा अनलाइन मेथडमा जाउँ हामी। त्यसको लागि फर्स्टमा तपाईहरु प्ले स्टोरमा जानुहोला। अनि प्ले स्टोरमा गइसकेपछि तपाईहरु यहाँ नेपाल टेलिकम सर्च गर्नुहोला। नेपाल टेलिकम सर्च गरिसकेपछि तपाईहरु यहाँ नेपाल टेलिकमको एप्लिकेसनलाई भेटाउनुहुन्छ अनि त्यसलाई इन्स्टल गर्नुहोला। मैले पहिल्यै इन्स्टल गरिसकेको छु, त्यसैले यहाँ ओपन देखाएको छ अनि ओपनमा क्लिक गर्नुहोला। अनि यदि तपाईहरु फर्स्ट टाइम यो एप्लिकेसनमा आउँदै हुनुहुन्छ भने तपाईहरुले रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ तल लास्टमा लेखेको देख्न सक्नुहुन्छ, रजिस्टर लेखेको छ, यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरिसकेपछि आफ्नो फर्स्ट नेम के हो त्यो टाइप गर्नुहोला, अनि आफ्नो लास्ट नेम के हो त्यो टाइप गर्नुहोला, अनि इमेल एड्रेस अनि आफ्नो एनटिसीको फोन नम्बर टाइप गर्नुहोला यहाँ मोबाइल नम्बरमा। त्यसपछि यहाँ पासवर्ड राख्नु भनेको छ, आफूलाई जे मन लाग्छ त्यही पासवर्ड राख्नुहोला। त्यसपछि आफ्नो डेट अफ बर्थ अनि जेन्डर के हो, मेल फिमेल, त्यही अनुसार सेलेक्ट गर्नुहोला। अनि I agree all the term and कन्डिसनमा select गरेर रजिस्टरमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको एकाउन्ट खुल्छ। तर मैले पहिल्यै रजिस्टर गरिसकेको छु, त्यसैले मैले आफ्नो यहाँ मोबाइल नम्बर र पासवर्ड हाल्न गइरहेको छु। मैले यहाँ आफ्नो मोबाइल नम्बर र पासवर्ड टाइप गरिसकेको छु। अब म लगइनमा क्लिक गर्छु। हेर्नुहोस्, म यो एप्लिकेसनमा सजिलैसँग लगइन भइसकेको छु। तपाईँहरूले यो एप्लिकेसनदेखि सेक्युरिटी कोड बिना ब्यालेन्स ट्रान्सफर मात्र होइन, अरू पनि अफर युज गर्न सक्नुहुन्छ, अरू पनि फिचर युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँहरूले धेरै फिचरहरू छन् देख्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा हो, त्यसैले म ब्यालेन्स ट्रान्सफर मात्रै सिकाउँछु तपाईँहरूलाई। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ ट्रान्सफर ब्यालेन्स लेखेको छ, यहाँ यसमा क्लिक गर्नुहोला। अनि यो पर्मिसन सोध्छ, यो चाहिँ अलाउ गरिदिनु होला। त्यसपछि यहाँ कसलाई ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसको नम्बर टाइप गर्नुहोला, अनि कति रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो पनि यहाँ टाइप गरिदिनु होला। तपाईँहरूले चाहिँ यहाँ 10 रुपियाँभन्दा थोरै पठाउन सक्नुहुन्न, कम्तीमा 10 रुपियाँ ट्रान्सफर गर्नुपर्छ। यहाँ म जस्तै आफ्नो कसैको नम्बर टाइप गर्छु। जस्तै यहाँ मैले नम्बर टाइप पनि गरिसकेको छु र यहाँ ब्यालेन्स पनि राखिसकेको छु। जस्तो अब म ओकेमा क्लिक गर्छु। हेर्नुहोस्, त्यसपछि यहाँ सेक्युरिटीको लागि यहाँ ओटिपी कोड आउँछ नम्बरमा। हेर्नुहोस्, सेक्युरिटी कोड आइसकेको छ, सरी ओटिपी कोड। जस्तो म यो ओटिपी कोड यहाँ टाइप गरेर ब्यालेन्स ट्रान्सफर गराउँछु। 824857, 824857। हेर्नुहोस्, मैले यहाँ ओटिपी कोड टाइप गरिसकेको छु। अब म यहाँ सबमिटमा क्लिक गरिदिन्छु। हेर्नुहोस्, ब्यालेन्स सजिलैसँग ट्रान्सफर भइसकेको छ। मलाई यहाँ कुनै सेक्युरिटी कोड पनि टाइप गर्नु परेन, सजिलैसँग ब्यालेन्स ट्रान्सफर भइसकेको छ। तपाईँहरूले पनि यस्तै गरेर यो एप्लिकेसनदेखि सजिलैसँग सेक्युरिटी कोड बिना नै ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो त अनलाइन मेथड थियो। र अर्को अफलाइन मेथड भनेको चाहिँ यदि तपाईँहरूले सेक्युरिटी कोड थाहा छैन भने चाहिँ तपाईँहरू फर्स्ट त म्यासेज बक्समा जानु होला। म्यासेज बक्समा गइसकेपछि यहाँ 1415मा एस कोड लेखेर एसएमएस पठाउनु होला। सानो SCODE S code लेखेर 1415मा एसएमएस पठाउनु होला। एसएमएस पठाइसकेपछि तपाईँलाई सेक्युरिटी कोड आउँछ, एउटा नयाँ सेक्युरिटी कोड आउँछ। अनि त्यो सेक्युरिटी कोड आइसकेपछि तपाईँहरूले जस्तो आफ्नो कल लगमा गएर अनि *422 अनि त्यसपछि आफ्नो सेक्युरिटी कोड कति आएको छ, जस्तो म इक्जाम्पलको लागि 1234567 8 राखिदिएँ इक्जाम्पलको लागि मात्रै। तपाईँहरूको चाहिँ यहाँ आफ्नो सेक्युरिटी कोड टाइप गर्नु होला कल लगमा गएर। अनि त्यसपछि कसलाई ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसको नम्बर, त्यो पनि म इक्जाम्पलको लागि होरोलो नम्बर टाइप गरिदिन्छु 67890। अनि त्यसपछि कति रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ, जस्तै 100 रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने 100 नै लेख्नु होला। त्यसपछि ह्याज लेखेर तपाईँहरूले कल गरिदिनु होला। त्यसपछि तपाईँहरूले सजिलैसँग यसरी पनि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ एनटिसीदेखि एनटिसीमा। सो गाइस, आजलाई भिडियो यति नै छ। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ नयाँ ट्रिक्सहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।